यो चाहिँ यहाँनिर हरियाली सामुदायिक धार्मिक पर्यटकीय तथा सिमसार क्षेत्रको टिकट घर रहेछ। टिकट काटियो। अब टिकट काटिसकेपछि यतापट्टि हाम्रो प्रवेश हुन्छ है त। हेरौँ है अब कस्तो रहेछ।
मोटामोटी बनेको छैन।
यसो यसो सर।
म हजुर पोखरी जाने भने म पुऱ्याउँछु।
ल जाउँ, तपाईँले देखाइदिनुहोस्।
सर्टकटको तरिकाले म पुऱ्याउँछु। मेरो
उहाँ चाहिँ यहाँको टिकट र यहाँ हामीलाई गाइडको रूपमा गर्नुहुँदो रहेछ। हामीले अब गाइडको रूपमा उहाँलाई लिएर जाँदैछौँ। यो ठुलो, निकै ठुलो रहेछ, विशाल रहेछ। जस नयाँ बनिएको हुनाले हामीलाई पनि त्यति साह्रो नलेज छैन। उहाँले हामीलाई कहाँ लाँदो रहेछ, लानुहुन्छ। उहाँलाई हामीले गाइडको रूपमा अङ्कललाई हामीले लिएको छौँ है त। यो विशाल छ है सखुवा घारी हेर्नु त, तर शीतल नि सर।
शीतल है, वनले वनको शीतल।
यो कति बिघाको छ अङ्कल?
यो हाम्रो चाहिँ यसो
हेक्टर?
हाम्रो वन चाहिँ 1600 हेक्टर छ।
अँ
यो जम्माको चाहिँ 1600 हेक्टर मध्येमा चार क्षेत्र छ, चार जग्गाले बाँडेको छ।
अँ
यो
अँ अँ
अँ अँ
संरक्षण गर्ने बारेमा चाहिँ, संरक्षण गर्ने बारेमा चार समूहले संरक्षण गरेको छ। र हामी चाहिँ यो हरियाली हो, यो हातेमालो छ, अनि सुन्दर नेचर घोडा छ, चन्द्रगढी छ।
अँ
यो चारवटा समूहले 1600 हेक्टरलाई संरक्षण गरिरहेको छ। योहरू अतिथिहरूको झोला बोक्ने राख्ने जग्गा बनाएको छ
ए ए ए
के चाहिँ
झोलाहरू राख्ने अनि हावा खाने जग्गाहरू।
ए ए
अनि यो यहीपट्टिको यो हजुर सिधै गयो भने यो वन नै हराउँछ हजुर।
यो सिधा गयो भने कहाँ पुग्छ? सिधा गयो भने
हाम्रो वन पैदावार गर्ने जग्गा हो यो।
यता चाहिँ के छ?
यता जङ्गल छ हजुर।
ए यो बाटो।
हजुर जङ्गल सबै यो बाटो वन पैदावार सङ्कलन भन्छ।
ए अँ
सङ्कलन भने ओसार्ने, पैदावार भने मालमुटर,
अँ
ए ए ए
पैदावार भनेको मालमुटर।
पैदल माइल मिटर भनेको चिज वस्तु उयो निकाल्ने होइन, लकडी।
हजुर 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 यो बाटो
ए भनेपछि यो बाटो अर्को यो बाटो पनि पर जङ्गल पुग्छ,
पुग्छ हजुर। यो जङ्गल पुग्दैन हजुर,
सबै जङ्गल जङ्गल। अनि आर्मी क्याम्प पुग्दैन यो बाटो?
ए ए ए
पुग्छ तलबाट,
ए
त्यो धेरै पुरो भयो नि त।
तलबाट पुग्छ हजुर, तलबाट, अलि तलबाट पुग्छ, यसले चाहिँ पुग्दैन।
म अस्तिदेखि विचार गरिरहेको थिएँ, यो बाटो हिँड्थेँ कि के रहेछ यो भन्थेँ।
ए हो, ए त्यही त म पनि ए बाबा त्यो त देख्थेँ कि यो के रहेछ यहाँ चाहिँ बरु पछि।
तपाईँ नि हेर्नुहुन्थ्यो नि होइन कहिलेकाहीँ? एक वर्ष जस्तो भयो
होइन, त्यो त किराँत राईको चाहिँ पश्चिमको पूर्व हो होइन, त्यो त यसो थिएन।
यो अलिक परतिर हो होइन।
यी भन्ने के गेट छ, यसो यसो छ, बरु म के छ बरु म यो आज तपाईँसँग हिँड्ने मौका पर्दाखेरि आज त्यहाँ
अँ आनन्द चाहिँ मलाई गर्मी भइरहेको थियो होइन, शीतल त भयो नि त कम्तीमा।
आज कस्तो समय पऱ्यो भने तपाईँसँग हिँड्दाखेरि यो आज यो हिँड्ने घुम्ने मौका पनि पऱ्यो। धन्न हाम्रो यहाँ दाइ पनि अब के आउँछ भन्नु,
यो चाहिँ हात्ती आउँछ क्या पुरा यहाँ त?
यो
हात्ती आउँछ कि आउँदैन? हात्तीको तार लगाएको रहेछ
यहाँ हात्ती आउँछ दाजु?
अब हात्ती त एकदम अहिले पुरा आउँछ हजुर।
पुरा।
ए ए
यो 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 तार लगाएको छ नि, त्यो सबै हात्तीको हो।
हात्तीको लागि हो।
ए हो,
विशाल जङ्गल छ यो चाहिँ।
अनि आउँदैन, त्यो देखेपछि आउँदैन हात्तीहरू। यहाँ घाँस रोपिदिएको छ व्यवस्था छ।
ए हो, हात्तीलाई
हात्तीलाई घाँस अहिले हेर्नु देखेको हामी देखाउँछौँ।
ए हात्ती त घाँस खान आउँछ, घाँस चर्छ, जान्छ, आफै जान्छ।
आउँछ आउँछ उतै जान्छ, उतै गर्छ।
हात्ती दिउँसो आउँछ कहिले आउनु चाहिँ?
जति हात्ती छ दिनै पछि 3 4 4 5
कति कति होलहोलमा आउँछ कि के?
आज पनि छ,
हुल हुलमा आउँछ
आज पनि छ।
छ।
ल कता छ हात्ती?
यो अलिक पर पर गएको छ, धेरै टाढा जाँदैन, टाढा जाँदैन।
अबै तेरिका
ए डर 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 मात्रै फेरि डर मात्रै
संसार भाग्नु भ्याउँछ?
होइन होइन, त्यो त गाइड गरौँ। हामी त हात्तीदेखि त भाग्दैनौँ हजुर।
भाग्दैन?
ए हो, ए
ए अनि अङ्कल पर्फेक्ट।
ए नै हजुर, यतिमा तपाईँ हामी नि
तपाईँहरू बानी हुनुभएको छ।
अँ लो
हात्ती यो रुखमा छ भने हामी यतिमा हुन्छौँ। तपाईँ हामी त्यो उसको आधार बुझिसकेपछि चाहिँ उसले कुकुर जस्तो खेद्दैन हजुर।
अँ हो।
ए ए ए ए
अनि हामी त
उसलाई ब्याकग्राउन्डमा पनि गणेशजीलाई अशुद्ध अपशब्द बोल्नु हुँदैन।
अँ
गणेश राख्यो भने ती
ऊ पर त के हो, पुरा झन्डा छ मन्दिरको जस्तो।
हजुर हो। यहाँबाट त हजुर
ए हो।
यहाँबाट हात्ती छैन,
झन्डाबाट छ कि हो, त्यो चाहिँ यहाँ छ सानो बाटो छ, उताबाट गाडी घोडा जाने छ, तर छापा दिनु होइन छैन।
हात्ती छैन त्यता, हात्ती छ भने नजाउँ है।
हिजो पूजा गरेको थियो होइन, गाडी हामी छौँ नि।
हत्तेरिका, यो बाटो छोडियो अहिले हामीलाई। यो जङ्गलभित्र चाहिँ हामीले अङ्कलले एकदम गाइड गर्दै हुनुहुन्छ। यो धमिराको उयो पनि रहेछ कि यसमा जेवाले च्याउ कस्तो दामी हुन्छ। ठुलो छ जङ्गल, जे भए पनि आनन्द छ। आज घुमाइ छ, शीतल, बाहिर चाहिँ जङ्गल के अरे गर्मी छ। यो पनि देवाले च्याउ हुने ठाउँ रहेछ। बिचबिचमा गहिरो छ त, खाल्डो छ त यहाँ त। हात्तीले बनायो कि हौ?
हात्तीले पुगेको,
हात्तीले?
हात्तीको पहिला
आमामा, हात्ती सबै साँच्ची नै हात्ती त
यो सबै यो हात्तीको त्यो हात्तीको पहिला उयो हो नि,
यी सबै
ए
यी
गहिरो गहिरो हो।
हात्तीको डोम।
हो हात्तीको
टोइलेट गरेको यस्तै खाएर यस्तै टोइलेट गरिदिन्छ।
प्लास्टिक खा, प्लास्टिक निकालिदिन्छ।
अब त्यो पोको पोकीमा त्यो नुनहरू थियो, बेसारहरू के थियो नि गरिबको होइन हजुर, अनि यिनीहरूले खाइदिइहाल्यो।
अँ आमामा, विशाल छ जङ्गल नि।
हिजो पूजा गरेको यो
सखुवाहरू नै कत्रो छ, विशाल छ सखुवा। यो सखुवाले कतिवटा घर बनिन्छ होला है।
अनि दाजु हात्ती कति अब हात्ती डेली आउँछ कि कति हप्तामा कतिपल्ट आउँछ?
अब दिनै पछि
दिनैपछि आइरहेको हुन्छ?
आज कुन साइडमा छ? आज कुन साइडमा छ?
हात्ती यो पूर्व दक्षिण
आमा, यहाँ धमिराको हेर्नु, धमिरा कस्तो दामी छ, चुली बनाएको छ यार।
है कस्तो हो है।
हात्ती यहीँ छ नजिकै।
नजिकै छ।
अहो, आउँदैन झम्टेर
आउँदैन आउँदैन, होइन आउँदैन आउँदैन, गणेश आउँदैन, गणेश
हो। तेरिका जे होस् जाउँ, अङ्कलको अङ्कल भएपछि हामीलाई डर छैन नि त होइन।
यो त जङ्गलको त हामीलाई 28 वर्ष भयो हजुर सर्भिस
ए यहाँ चाहिँ भयङ्कर ठुलो बनिँदैछ अब पोखरी।
पोखरी। यहाँ अब हेर्नु न, यहाँ यो चाहिँ सानो माछा पोखरी।
यहाँ चाहिँ
दर्शकले पर्यटकले के भन्यो भने एकदमै यो मागिरह्यो, यो मागिरह्यो, अनि त्यो हामीले यो बनाइदिएको।
अँ
अनि माग गऱ्यो माछा पनि माछा पोखरी बन्यो पर्यटक।
माघी भनेको के हो? ए ए यहाँ भनेको यो डोजरले अब खन्दैछ भट्टापट्टि।
खन्दा यहाँ सानो हजुर 40-50को 25को चौडाइ, 25 मिटरको 40 मिटरको चाहिँ लम्बाइ यति नै हो।
अँ ए
सफा पाल्ने।
ए ए ए अँ
यस हात्ती पनि यहाँ चाहिँ
यी पहिला हात्तीकै हात्तीको ले अब यहाँ
ए यता उता पनि रहेछ त पोखरी। ए मान्छे कति रहेछ, के को हात्तीको अब टेन्सन।
यो हात्तीलाई हात्तीलाई घाँस रोपेको, हात्तीलाई
आमामा, हात्तीलाई ए गाईबस्तीले खाँदैन?
ए
खान्छ हात्ती,
अँ
गाईबस्ती त आउँदैन त होला नि।
हात्तीमा आउँछ
विशाल रहेछ पोखरी त हो।
चारैतिर हजुर
आमामा, सिमसार रहेछ नि यहाँ त। ए लु, यो त हाम्रो पर के भन्छ त्यो सौरामा हुन्थ्यो नि चितवनमा, त्यो स्टाइलको पो रहेछ जङ्गल त हौ। बाहिर पर हेर्दा कति सानो देखिन्छ नि।
यिनीहरू चाहिँ एरिया त्यो यहाँ बसेको थाहा त यत्रो छोरा सोचेको पनि थिएन है।
भयङ्कर ठुलो पोखरी, भयङ्कर ठुलो छ पोखरी, वरिपरि रहेछ यो।
हजुर पोखरी छ। यो नौका घुमाउने हो,
यो पानी आफै यहाँ उम्रेको होइन?
पानी उम्रिन्छ हजुर, पानी उम्रिन्छ।
ल ठिक छ।
अनि हात्ती आएर कति दिन बस्छ, कति रात बस्छ, कति के फर्किहाल्छ?
ए होइन हात्ती आउँछ पौडी खेल्छ हजुर, उहाँदेखि पौडी खेल्ने यहाँ निक्लिन्छ, यहाँ हेर्नु नि, उहाँ ऊ त पर रुख छ नि पर पारी,
कहाँ निस्किन्छ? अँ
छ छ
त्यहाँदेखि पसेर पौडी खेलेर यहाँबाट निक्लिन्छ।
यहाँबाट यो आहा,
ओ हेर्नु न,
यहाँबाट माथि आउँछ।
अनि उयो अनि यो काठको टुल छ, कसरी निस्किन्छ नि?
यहाँबाट निक्लिने हो।
काठको नाक छ
अनि आयो त्यो नागियल त पौडेर ऊ उहाँ पनि हेर्नु न, त्यति दुरीबाट ऊ सानो छ नि हजुर
ए छ छ
कतापट्टि?
पर, ऊ त्यो पर लास्रो दुरी छ
ए
छ छ
नि पर, त्यहाँबाट पस्छ।
अँ अँ
अँ
अनि पौडी खेल्छ।
आमामा, लु हेर्नुहोस् त।
यहाँ 7 फिट पानी छ।
अँ
अब हात्ती त टेको भने त गरिन्छ, खुट्टा निकाल्नु सक्दैन, हेलिएर आउँछ हजुर। के
ए
पौडी खेलेर तपाईँ पनि आउनुहुन्छ? देख्नु भएको छ?
पौडी खेल्छ देखेको छ नि।
देख्नु भएको छ?
अब हामीले अब यसको ड्युटी नै हो,
ए
तपाईँ विशेषज्ञ भए पर्नुभयो अब।
ड्युटी पनि त्यही हो।
अहिले हामी सिमसारमा छौँ। यो एकदम नयाँ सिमसार हाम्रो लागि, जुन भयङ्कर ठुलो जङ्गल रहेछ। हामी चाहिँ चारकोसे जङ्गल भने जस्तै यो त्योभन्दा ठुलो परिकल्पना गरे पनि ठुलो छ। हामी चाहिँ कहिले काहीँ सौरातिर घुम्न जान्थ्यौँ। सौरामा चाहिँ जङ्गलमा गएर पुरा गाडीमा चढेर जङ्गल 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 सफारी गर्थ्यौँ, तर त्योभन्दा बेटर चाहिँ हाम्रो यहीँ रहेछ कि यो झापा जिल्लामा पर्छ र चारली जङ्गलको बिचमा पर्ने यो धेरै तल आउने एउटा हरियाली वन समुदाय होइन मार्फत बनिएको ठुलो एरियामा बनेको कल्पना गर्न नसक्ने एरिया रहेछ।
हजुर
मलाई पनि थाहा थिएन, एकदम आज चाहिँ मौका मिल्यो। यहाँ अङ्कल हुनुहुन्छ र अङ्कलले भन्दै हुनुहुन्छ कि यहाँ चाहिँ हरेक खालको अब बनिँदैछ टुरिज्म एरियामा छ। यो हात्ती प्रभावित क्षेत्र, जहिले जहिले हात्ती हुन्छ, तर हात्तीलाई व्यवस्थित रूपमा यहाँ चाहिँ तह लगाइएको छ भनेर भन्नुहुन्छ। अब यहाँ के के बनिँदैछ अङ्कल?
हजुर, अब यो वृद्धाश्रम पनि छ हजुर। अनि सेल्फी, यो जग्गामा सेल्फी, यो सेल्फी बनाउने पुल लगाउँछ यो डाँडामा सेल्फी, यो वृद्धाश्रम, यो चाहिँ वृद्धाश्रम, यो वृद्धाश्रम।
ए त्यहाँ उयो यो डाँडामा पोखरीको बिचमा यो वृद्धाश्रम बनिन्छ। अनि वृद्धाश्रम फेरि जङ्गलमा हात्तीले खाँदैन।
एकछिनको 2 घन्टा रेस्ट लिने, 2 घन्टा रेस्ट लिने।
ए ए ए ए
अब टाढो सक्नुहुन्न नि त, गाडीको जर्कन थाप्न सक्नुहुन्न।
अँ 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 अँ
हजुरलाई लन्डनमा हजुरको नाति पुग्नुभयो, तपाईँ 85 वर्ष 84 वर्ष पुग्नुभयो, अनि बाजेलाई कहाँ लैजाउँ त भन्दाखेरि यहाँ आरामले लिएर एक दिन दुई दिन, 1 घन्टा 2 घन्टा रेस्ट गराउने हो।
अँ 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 अँ
यहाँ टोइलेट उसको लागि टोइलेट व्यवस्था, खाट व्यवस्था, पङ्खा व्यवस्था, सबै व्यवस्था, सबै सबै हजुरबालाई
अँ सबै भनेपछि ठुलै बजेटमा बनिँदो रहेछ नि।
ठुलो यो ठुलो बनिन्छ।
ठुलो जे होस् लगानी चाहिँ हाम्रो वन समुदायले गरेको हो।
हजुर हजुर, यो पुल 18 लाखको बन्छ हजुर।
राम्रो। यहाँनिर फेरि कहाँनिर पुल बनिन्छ?
यो पुल नापेको यो हजुरहरूलाई अब गेस्टहरूलाई चाहिँ हिँडाउने होइन नि त, मोटरसाइकल अनि मोटरसाइकलबाट गाडीबाट यो आफू यो बनाउँछौँ, यो बनाउँदैछौँ अब यो।
ए यो खन्दै गरेको जग हो, गुड। अँ
हजुर यहाँदेखि राउन्ड मार्ने हो नि वरिपरि।
अब हामी यसलाई चाहिँ के नामले सट्टै चिनिन्छ?
यो हरियाली सिमसार भन्छ।
के सिमसार भनिन्छ? हरियाली, हरियाली सिमसार, हरियाली सिमसार विशाल छ।
हजुर हजुर, बिर्तामोड नगर, बिर्ता हजुर
बिर्तामोड नगरपालिका वडा नम्बर
कति वार्ड नम्बर?
6 हजुर।
6 नम्बर वडा नम्बरको जङ्गल बिच ठुलो जङ्गल छ भयङ्कर। यहाँ चाहिँ यो पुल बनिँदैछ है।
यो पुल पनि
ए यहाँदेखि उता पारी जाने
पारी जाने,
यहाँ कस्तो के यहाँ कस्तो पुल बन्ने?
हो।
पर्यटकलाई गाडी जाने।
ए पक्की
ए यो वरिपरि गाडी हिँड्ने हो।
हजुर हजुर, पक्की नै होइन होइन, त्यो त कामै गर्दैनौँ हामी,
पुल नै बन्ने हो, काठे पुल होइन? ए हो,
पक्की, अँ पक्की काम।
नक्कली कामै गर्दैनौँ, किनभने सालैपछि धोका।
ए ठिक छ।
ल
घाम धेरै लागेको छ र पनि अङ्कलले हामीलाई गाइड गरिरहनु भएको छ। यो चाहिँ पानी आउने जग्गा रहेछ नि, यताबाट यो पानी सरर आउँदो रहेछ।
हजुर सर, यी ढुङ्गा ल्याइसकेका छौँ। निस्क्यो भने उहाँको कस्तो अतिथि आइपुग्नुहुन्छ, टिकट ठुलो टिकट भने त अब त्यो अर्कै कुरा हो। त्यस्तो पनि छ हामीको। यहाँ 3000सम्म चाहिँ हजुर पिकनिकको 3000।
ए हो, ए किन सम्म त? ए
हजुर कस्तो छ?
हाम्रो हरियाली वन उपभोक्ता समूहले नै परिचालन गराएको हो। तर बजेटको लागि चाहिँ हाम्रो अब जलधार व्यवस्थापनले पनि
ए ए ए
निकै ठुलो र उद्देश्य रहेछ नि त, धेरै ठुलो उद्देश्य रहेछ नि त होइन योजना त।
गरिरहेछ। हजुर, योजना अलिक ठुलै हो यो।
निकै हेर्दाखेरि कहिले पुरा हुन्छ यो
यो अब करिब हजुरको 1-1.5 साल त लाग्छ होला।
लाग्छ, धेरै ठुलो रहेछ। हात्ती चाहिँ कतापट्टि कता कता आउँछ यो एरियामा?
त्यो ब्लक ब्लक पऱ्यो। यो हात्ती अब यता यो हाम्रो मसले टोल भन्छ, यो जुन खोलासँग प्रभावित जङ्गलसँग जो प्रभावित भएर जोडिएर बसेका छन् उनीहरूलाई बढी।
अँ अनि पछाडि यो जस्तो पर्यटकहरू त घुम्नु आउँछ पछाडि होइन, धेरै लगानी छ।
हजुर
त्यतिखेर हात्तीबाट सुरक्षित बनाउनु लागि चाहिँ केही योजनाहरू छ?
हजुर, त्यसको हाम्रो यो कम्पाउन्डको पनि हाम्रो माग छ।
अँ कम्पाउन्ड, तार जाली के?
कम्पाउन्ड भएपछि अब त्यहाँ हजुर त्यो सबै व्यवस्थाहरू छ, त्यही गरेर हजुर।
अँ त्यसो भएपछि सुरक्षित हुन्छ। ए हस्,
अहिले यो चाहिँ अब हामीले पशु पन्छीको लागि चाहिँ चुरे उत्थानबाट बजेट निष्कासन भएर काम सुरु भएको हो।
हजुर। ए अँ ए भनेपछि नेपाल सरकारबाट पनि आयो बजेट।
हजुर, पशु पन्छी होइन जनावरहरूलाई
राम्रो। हाम्रो झापामा यत्रो ठुलो योजना रहेछ, जङ्गल बिचमा घुम्नको लागि आनन्द आउँदो रहेछ।
हजुर हजुर
अहिले यस्तो जेठको घाममा पनि कति मजा लागिरहेछ।
हजुर, यहाँ मन्दिरहरू पनि धार्मिक स्थल पनि बनाउने कुराहरू छ होइन, बाल उद्यम पनि छ, धेरैवटा छ हजुर।
हजुर। ए अँ
बोर्डमा अब त्यहाँ छ, त्यो अनुसारले गर्दै जाने हो कतिसम्म। अब हामी
जस्तो जस्तो यो पारी छ नि,
यहाँ एउटा मन्दिरको योजना छ।
यो पारी यो जङ्गल यो बिचमा ऊ पर थुम्का रहेछ पोखरी बिचमा, त्यहाँ पनि है।
हजुर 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 हजुर। त्यहाँ चाहिँ तपाईँको अब एउटा हाम्रो त्यो के बस्छ त्यहाँनिर एउटा पानी त्यो भन्छ नि हजुर, त्यो हजुर, त्यो माथि फोरा त्यो पनि छ।
अँ सेल्फी फोरा। ए ए
पोखरी कहाँबाट जाने भनेर नि।
यो हरियाली सिमसार क्षेत्र सबै घुमियो, निकै ठुलो एरिया रहेछ, धेरै नै ठुलो एरिया, पर्यटनको लागि सम्भावना बोकेको क्षेत्र रहेछ। एकदम भाग्यको कुरा, हात्ती चाहिँ भेटाइएन, हात्तीबाट सुरक्षित रह्यो। हात्ती हेर्दै पर्यटकहरू मजाले घुम्न सकिने क्षेत्र चाहिँ, सम्भावना बोकेको क्षेत्र चाहिँ यहाँ देखियो है।
झापाको चारली जङ्गलमा रहेको यो ठुलो सिमसार, हरियाली सिमसार भित्र रहेको ठुलो ठुलो पोखरीहरू, ठुला ठुला फाँटहरू, जङ्गलहरू सबैलाई निरीक्षण आज गरियो।
तल भन्दा यहाँ चाहिँ शीतल छ शीतल छ नि।
धेरै घाम लागेको छ, तर जङ्गलभित्र चाहिँ निकै नै शीतल महसुस भएको छ। आज यो सिमसारलाई हेर्ने मौका पायो, यहाँहरूले पनि सायदै हेरिदिनु भयो। यहाँहरूलाई कस्तो लाग्यो यो सम्भावना बोकेको नयाँ झापामा नयाँ पर्यटन क्षेत्र उदयमान रूपमा रहेको यो सिमसार, यो जङ्गल, हात्ती नै हात्ती लागे तापनि यो क्षेत्रमा हात्तीदेखि पनि सुरक्षित महसुस गराउने सुरक्षाका सूत्रहरू, सुरक्षाका दृष्टिकोणका मापदण्डहरू तयारी हुँदै रहेछ र कुनै पनि पर्यटकहरू आनन्द लिन सकिने रहेछ। यस्तो ठाउँ रहेछ। भविष्यमा यो ठाउँ चाहिँ निकट 2-3 सालभित्रै निकै राम्रो पर्यटकीय क्षेत्रको रूपमा उदयमान हुँदैछ, हुने सम्भावना रहेछ। यहाँका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक शुभकामना छ र यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र मौका मिल्यो भने यो रोडमै पर्छ, हाइवेमै पर्छ, यो हाइवेको नजिकै मुनिपट्टि पर्दछ। समय मिलाएर एकपल्ट मजाले घुम्नुहोस्। धन्यवाद।